आजको यस भिडियोमा भने बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक भन्ने जुन बुक छ, त्यो बुकको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन च्याप्टर छ, हो त्यो च्याप्टरबाट पर्सेन्टाइलको क्वेसन्स म्याक्सिमम् सोधिरहेको हुन्छ एक्जामिनेसन्समा। हो त्यो पर्सेन्टाइलको क्वेसन्सलाई चाहिँ हामीले कसरी सोल्युसन गर्न सक्छौँ त भनेर केही पोसिबल रिक्वायरमेन्टहरू छन्। हो त्यो रिक्वायरमेन्टको बारेमा यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नु होला, ठिक छ नि? ल, चारवटा रिक्वायरमेन्टहरू हामीले ल्याएका छौँ र यी चारवटै रिक्वायरमेन्टहरू इक्जामिनेसनमा सोध्न पनि सक्छ र केही रिक्वायरमेन्टहरू यी बाहेकका यही प्याटर्नका रिक्वायरमेन्टहरू कुनै एक दुईवटा इक्जामिनेसनमा सोध्छ, सोधिरहेको हुन्छ, ठिक छ? ल, अब हामीले यस्ता खालका रिक्वायरमेन्टलाई कसरी सोल्युसन गर्ने त भन्ने बारेमा यस भिडियोमा हामी सिक्छौँ। ल, पहिलो रहेको छ, पहिलो फर्स्ट रिक्वायरमेन्ट है। फर्स्ट रिक्वायरमेन्ट रहेको छ find the lowest income of richest 60% students भनेको छ। Lowest income of richest 60% students, lowest income पत्ता लगाउनु भनेको छ, ठिक छ नि? अब हो यस्तो खालको क्वेसन्स गर्दाखेरिमा हामीले के के कुरामा ध्यान दिनुपर्छ त भन्दा पहिला सुरुमा हामीले 0%देखि 100%को पर्सेन्टाइल लाइन ड्र गर्न सक्नुपर्छ र हामीलाई जुन क्वेसन्समा दिएको जुन फ्रिक्वेन्सी छ, हो त्यो फ्रिक्वेन्सीलाई प्लट गर्न जान्नुपर्छ। हो त्यो प्लट गरिसकेपछि चाहिँ जुन एक्स पोइन्ट हुन्छ, हो त्यो एक्स पोइन्टबाट हामीले के गर्नुपर्छ त भन्दाखेरिमा 0%तिर आउनुपर्छ र हामीलाई चाहिएको जुन पर्सेन्टाइल छ हैन, हामीले जुन क्यालकुलेसन गर्नुपर्ने पर्सेन्टाइल छ, हो त्यो पर्सेन्टाइल त्यसरी के हुन्छ त लास्टमा फाइन्ड आउट हुन्छ। ल, अब क्लियर हुनको लागि अब हामी यो सोलुसन हेरौँ है। यहाँ बुझौँ, हेरौँ भन्दा मैले आधा उधी भनिसकेँ, अब हेरौँ, सुनौँ। यहाँ के भनेको छ, find the lowest income of richest 60% भनेको छ। अब एउटा कुरा के ध्यान दिने त भन्दाखेरिमा यो जुन पर्सेन्ट छ, हो यो पर्सेन्ट भन्ने छ नि, हो यो पर्सेन्टको यो पछाडि जस्तो पोजिटिभ सेन्स दिने खालका शब्दहरू जस्तो रिचेस्ट हैन, हाइएस्ट, टप जस्ता जुन पोजिटिभ सेन्स दिने खालका शब्दहरू तपाईँले पर्सेन्टको यो पछाडि देख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा 0%बाट, ए सरी 100%बाट के गर्नु पर्यो त भन्दाखेरिमा तपाईँले त्यो फ्रिक्वेन्सीलाई प्लट गर्नु पर्यो। यही ठाउँमा यदि तपाईँले रिचेस्टको ठाउँमा पोरेस्ट हैन, लोएस्ट, फेल्ड जस्ता नेगेटिभ सेन्स दिने खालका तपाईँले शब्दहरू क्वेसन्समा देख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्ने त भन्दाखेरिमा हो यो 0%बाट, यो 0%तिरबाट तपाईँले के गर्ने त भन्दाखेरिमा दिएको फ्रिक्वेन्सीलाई के गर्ने, प्लट गर्ने है। यति कुरा बुझ्ने। ल, अब यहाँ भनेको छ रिचेस्ट 60% अफ स्टुडेन्ट्स भनेको छ हैन, रिचेस्ट भनेको छ। रिचेस्ट जहिले पनि के हुन्छन् त 100तिर हुन्छन्। टप हान्नेहरू, क्लासमा टप हान्नेहरू भनेको 100को छेउछाउमा मार्क्स ल्याउँछन् नि हैन। भन्नुको मतलब 100तिरबाट हामीले के गर्नु पर्यो, प्लट गर्नु पर्यो। ल, अब हामीलाई 60% प्लट गर्नु छ भने यो 100बाट यहाँसम्म त यो 0देखि यहाँसम्मको डिफ्रेन्स 50%, यहाँदेखि यहाँसम्म 50 गरेर 100 हो भने यहाँदेखि यहाँसम्म 50% हो भने 60% चाहिएको छ भने 60% त अलिकति यता होला नि हैन। ल, 60% त्यसरी के गर्ने त भन्दाखेरिमा पहिला सुरुमा यो 60% फ्रिक्वेन्सी जुन छ त्यसलाई प्लट गर्ने र हामीलाई सोधेको पोइन्ट त यो एक्स पोइन्ट यो हो, यो एक्स बराबर वाट छ। अब हामीले के भनेका छौँ, सोधेको पोइन्टबाट हामी कहाँतिर जाने, 0%तिर जाने, 0%तिर जाने अथवा ब्याक टु the 0% हैन, अनि get the result of percentile हैन, requirement of percentile, get the requirement of percentile। त्यसपछि हामीले जुन पर्सेन्टाइल निकाल्नु पर्ने हो त्यो पर्सेन्टाइल हामीले के गर्छौँ, प्राप्त गर्छौँ भन्नु। भनेपछि अब हामीले यो एक्स पोइन्टबाट 0%को डिफ्रेन्स कति छ त, योबाट यहाँको डिफ्रेन्स कति छ, 40% छ। एक्स पोइन्टबाट हामी 0%तिर आउने हो भने P40 हामीले के गर्नु पर्दो रहेछ, क्यालकुलेसन गर्नु पर्दो रहेछ। यसरी बुझ्ने है। अब यो P40 चाहिँ अब तपाईँलाई इन्डिभिजुअल डाटा दिएछ कि क्वेसन्समा, डिस्क्रिट डाटा दिएछ कि कन्टिन्युस डेटा दिएछ कि, त्यही अनुसारको तपाईँले के गर्ने, फर्मुला एप्लाई गर्ने। धेरै जस्तो कन्टिन्युस सिरिजको डाटा नै क्वेसन्समा दिएको हुन्छ र डिस्क्रिटलाई पनि हेर्ने, ठिक छ नि। ल, यो के भयो त, पहिलो रिक्वायरमेन्ट यस्तो भयो। अब हामी जान्छौँ सेकेन्ड रिक्वायरमेन्टतिर है। एकदम सिम्पल छ, बुझिसकेपछि केही छैन यो है। ल, सेकेन्डमा के भनेको छ, find the highest income of poorest 60% students। हेर्नुहोस् अब यहाँ नेगेटिभ पर्सेन्टको पछाडि नेगेटिभ सेन्स दिने खालको के छ, वर्ड छ। हो त्यस्तो अवस्थामा हामीले के गर्ने, 0%तिरबाट हामीले के गर्ने त यो पर्सेन्टलाई प्लट गर्ने के हैन, प्लट गर्ने भनेपछि अब सुरुमा त यो लाइन ड्र गरिहाल्नु पर्यो 0देखि 100%को, बिचमा 50% हो, हो कि होइन, हो नि। ल, पोरेस्ट भनेको छ, पोरेस्ट भनेको छ भने अब हामीले 0देखि के गर्नु पर्यो, प्लट गर्नु पर्यो। यहाँसम्म 50, यहाँ आइसकेपछि के हो त यो 60% भयो भने अब आक्स पोइन्ट त यो हो नि, हो यो सोधेकोबाट हामी के गर्ने? Back to the 0%, 0%तिर हामी के गर्ने? ब्याक जाने भने यहाँदेखि यहाँसम्म जाँदाखेरिमा 60% नै हो। अथवा तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरिमा यो पर्सेन्टको पछाडि नेगेटिभ सेन्स दिने खालको वर्ड्सहरू तपाईँले देख्नुहुन्छ भने त्यतिकै पर्सेन्टाइल हामीले क्यालकुलेसन गर्नुपर्छ। जस्तो यहाँ पोरेस्ट 60% भनेको छ अहिले, अब यहाँनिर एक्जामिनेसन्समा चाहिँ फेल 60% स्टुडेन्ट्स भनिदेला, होइन? हो, त्यस्तो अवस्थामा तपाईँले जतिले चाहिँ फेल भनेको छ, जतिले पोर भनेको छ, होइन, त्यति नै हामीले के गर्नुपर्छ, त्यतिकै पर्सेन्टाइल हामीले के गर्नुपर्छ? क्यालकुलेसन गर्नुपर्छ। भने यो रिक्वायरमेन्टमा हामीले कति क्यालकुलेसन गर्नुपर्दो रहेछ? P60 calculation गर्नुपर्दो रहेछ। ठिक छ नि? बुझिया छ नि? अब यही रिक्वायरमेन्टलाई इक्जामिनेसनमा कसरी सोधिदिन सक्छ त भन्दाखेरिमा find the highest marks of failed 60% students भनेर सोधिदेला। त्यस्तो अवस्थामा तपाईँले के क्यालकुलेसन गर्नुहुन्छ? कमेन्ट गर्नुहोस् होला है त। ल, कमेन्ट गर्नु होला है त, हेरौँ बुझ्नु भएको छ कि नै भनेर। ल, अब थर्डमा जाऊँ। थर्डमा अब यो ल्याङ्ग्वेजमा छ। अब यो ल्याङ्ग्वेजमा छ भनेपछि यो पर्सेन्टाइलको हो कि होइन भनेर तपाईँ कन्फ्युज हुनु पर्दैन, किनभने हामीलाई यो पर्सेन्ट निकाल्ने खालका केही आधारहरू क्वेसन्सले दिएको हुन्छ भने त्यस्तो अवस्थामा हामीले पर्सेन्ट हो भन्ने बुझ्ने। अब एभरेज, होइन, मिन, मिडियन, मोड भनेर भनिदिएकै छ भने अथवा एभरेज भनेर भनेको छ भने मात्रै हामी त्यतातिर जानु पर्यो, होइन? नत्र भने यो पर्सेन्टाइलकै क्वेसन्स हुन्छ भनेर बुझ्ने। ल, यहाँ के भनेको छ? There are 100 students in an examination and 60 students declare pass. 100 जना मध्ये 60 जना पास भए भनेको छ भने find minimum pass marks of students भनेको छ। मिनिमम पास मार्क्स कति भयो भनेको छ, होइन? अब यहाँ त पास पर्सेन्ट निकाल्ने खालको रिक्वायरमेन्ट दिएको छ, होइन? पास पर्सेन्ट हामीले यो डाटाबाट, यो क्वेसन्सबाट हामीले पास पर्सेन्ट निकाल्न सक्छौँ, होइन? 100मा चाहिँ 60 स्टुडेन्ट्स पास भयो भने पास पर्सेन्ट कति हुनसक्छ भनेर हामी क्यालकुलेसन गर्न सक्छौँ। अब यहाँनिर मुखैले डाइरेक्ट 60% त हामीले यहाँनिर चाहिँ यसरी क्यालकुलेसन नगरे पनि 60% हो भन्ने त थाहा छ नि। तर इक्जामिनेसन्समा यो 100को ठाउँमा चाहिँ 350 आइदियो र 40 जना मात्र स्टुडेन्ट्स पास भयो भने त्यस्तो अवस्थामा त हामीले यो क्यालकुलेसन गर्न जान्नु पऱ्यो, होइन? त्यो हिसाबले चाहिँ क्यालकुलेसन गर्ने है। ल, यस्तो खालको क्वेसन्स आयो भने यसरी गर्ने। टोटल स्टुडेन्ट्स यहाँ कति छन्? 100 छन्। पास स्टुडेन्ट्स कति छ? 60 छ। र पास पर्सेन्ट निकाल्दाखेरिमा आउट अफ 100मा 60% पास, 60 स्टुडेन्ट्स पास हुनु भनेको के हो त? 60% पास हुनु हो नि, होइन? यो पर्सेन्ट हो, 60% पास छन्। अब पास हुनेहरू जहिले पनि कता हुन्छन्? 100तिरबाट हामीले प्लट गर्नु पऱ्यो, होइन? 100तिर प्लट गर्नु पऱ्यो र हामीले पर्सेन्टाइल पत्ता लगाउनु पऱ्यो। ल, के छ र अब? यी 0देखि 100को लाइन ड्र गरिहाल्यौँ, बिचको भनेको 50% हो। अब पास पर्सेन्ट भनेपछि जहिले 100तिरबाट जानु पऱ्यो। 100तिरबाट यहाँसम्म 50% हो। अब 60 हुनको लागि यता आउनु पऱ्यो र यो भनेको आक्स पोइन्ट हो। हो, यो आक्स पोइन्टलाई हामीले यहाँ लोकेट गरिसक्यौँ अथवा चिन्ह लगाइसक्यौँ। हो, यो आक्स पोइन्टलाई चिन्ह लगाइसकेपछि कहाँ जाने? ब्याक टु the 0% अनि get the result of percentile भने अब हामीले पर्सेन्टाइलको कति पर्सेन्टाइल निकाल्नु पर्ने रहेछ त? योदेखि यहाँसम्मको डिफ्रेन्स कति रहेछ? P40 रहेछ नि। यहाँदेखि यहाँसम्मको डिफ्रेन्स 40 हो भने हामीले P40 calculation गर्नुपर्दो रहेछ यसमा, ठिक छ नि? यो थर्ड रिक्वायरमेन्ट भयो। अब लास्ट रिक्वायरमेन्ट हेरौँ। एकदम सिम्पल छ यो पनि। यो पनि इक्जामिनेसनमा सोधिरहेकै रिक्वायरमेन्ट हो है। ल, अब यहाँ हेरौँ, यहाँ के छ त भन्दाखेरिमा find the limit marks of middle 50% students भनेको छ। अब यहाँ अहिले मिडिल 50% भनेको छ, इक्जाममा मिडिल 60 भनिदिएला, होइन? अथवा इक्जाममा चाहिँ मिडिल 40% भनिदिएला। अब त्यो गर्न सक्नु पऱ्यो, जान्नु पऱ्यो। त्यसको लागि के गर्ने? पर्सेन्टाइल लाइन ड्र गरिहाल्ने 0देखि 100%सम्म। अनि यो बिचको के हो? 50% हो, ठिक छ नि? अब यो बिचको 50% हो भने मिडिल 50% भने चाहिँ यही बिचमा पर्छ नि त। 50% यही बिचमा पर्छ भने यता चाहिँ 25 हुने भयो, यता 25 हुने भयो, होइन? डिस्टेन्स ट्याक्क अलिकति हेर्ने कि त्यहाँ स्केलले नाप्नु परेन, जे होस् बराबर देखिनु पऱ्यो। यो 50देखि यता 25 हुनु पऱ्यो, योदेखि यता 25 हुनु पऱ्यो, ठिक छ? यो भनेको के हो त? मिडिल 50% हो। मिडिल 50%, यो क्वेसन्सले दिएको 50% फ्रिक्वेन्सीलाई हामीले प्लट गऱ्यौँ, होइन? प्लट गरिसकेपछि एउटा आक्स पोइन्ट यो हो, एउटा आक्स पोइन्ट यो हो। अब हामीले के भनेको छौँ? आक्स पोइन्टबाट हामी 0%तिर जाने। आक्स पोइन्ट यो, होइन? योबाट हामी ब्याक टु the 0% जाँदाखेरिमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? यहाँदेखि यहाँसम्मको 50 भएपछि यहाँदेखि यताको 25 होला। भनेपछि यो यहाँनिरको एक्स कति निकाल्नु पर्ने रहेछ? यो एक्स भनेको P75 निकाल्नु पर्ने रहेछ। बुझिया छ नि? यहाँदेखि यहाँसम्म टोटल गर्दाखेरिमा कति भयो त? P75 अथवा पर्सेन्टाइल हामीले 75, P75 निकाल्नु पर्ने रहेछ। अब यहाँको एक्सको भ्यालु कति त?
कति निकाल्नु पर्दो रहेछ त भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको, अब योबाट लोकेट गरेकोबाट यता जाने हो नि त, जिरोबाट जिरोतिर come back to the 0%, 0%तिर आउने हो नि त। भने यहाँदेखि यहाँसम्मको डिफ्रेन्स कति त भन्दाखेरिमा 25 हो भने हामीले के गर्नु पऱ्यो त? यहाँदेखि यहाँसम्मको डिफ्रेन्स कति हो त? 25 हो भने हामीले P25 निकाल्नु पऱ्यो। अथवा हामीले कसरी पनि क्यालकुलेसन गर्न सक्छौँ त भन्दाखेरिमा यो भनेको त मिडल 50% हो नि, 50% हो। अब यो 50% भनेपछि हामीले लेफ्टतिर चाहिँ के गरिदिने त भन्दाखेरिमा 25% घटाइदिने। लेफ्टतिर 25% घटाएपछि P25 आयो नि। भने राइटतिर के गर्ने त भन्दाखेरिमा 25 के गर्ने त? जोडिदिने। 25 जोडिसकेपछि के आउँछ त? 75 आउँछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा यस्ता खालका चाहिँ पर्सेन्टाइलसँग रिलेटेड रिक्वायरमेन्टहरू यस्ता छन् हो, यस्ता चाहिँ इक्जामिनेसन्समा आउन सक्छन्। होप तपाईँहरूले यो भिडियोहरू मन पराउनु भयो होला। सो कस्तो लाग्छ, मन पराउनु भयो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्ने र कस्ता खालका क्वेसन्सहरू अथवा के के तपाईँहरूलाई अप्ठ्यारो गाह्रो पर्छ त्यो खालको कमेन्ट गरिदिने। यो यस्तो खालको क्वेसन इक्जामिनेसनमा आउँछ है त। ल, यस्तो खालको पर्सेन्टाइलको क्वेसन्सहरू एकदम प्र्याक्टिस गरेर जाने, 10 मार्क्समा आउँछ। सो प्याटर्न चाहिँ यही हो है, चारवटा जुन मैले रिक्वायरमेन्ट दिएको छु नि, यहाँनिर सिकाएँ नि, हो प्याटर्न चाहिँ यही हो। अब यहाँनिर अलिकति सिम्पल केही ल्याङ्ग्वेजहरू फरक आउला, जस्तो यहाँ find the limit marks of middle 50% भनेको छ, क्वेसनमा 60% भन्देला, 40% भन्देला होइन। त्यही हो, ल्याङ्ग्वेजमा तलमाथि हुने हो, अङ्कहरू तलमाथि हुने हुन्। जस्ट प्याटर्न चाहिँ यही प्याटर्नमा आउँछ। ल, अब तपाईँले यो बुझ्नुभयो होला भन्ने मलाई पूर्ण रूपमा विश्वास छ र भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् होइन, त्यो त भनिराख्नु पऱ्यो भने तपाईँहरू गरिहाल्नुहुन्छ। ल है त, इक्जाम राम्रोसँग प्रिपेयर गर्ने, राम्रो इक्जाम दिने। ल, let's thank you.